सबैलाई चाहिँ एउटा पहिचान चाहिँ चाहिएको छ, आइडेन्टिटी चाहिएको छ। त्यही सन्दर्भ हो अहिले पत्रकारहरू मिडिया भनेको के भन्दाखेरि मिडिया भनेको चाहिँ तपाईँको युट्युब पनि हो। अब युट्युबरहरूलाई पनि मिडियाको मान्यता दिनुपर्छ भन्ने कुरा उठिरहेछ। र एउटा कुरा के उठिरहेछ भने युट्युबले चाहिँ जुन आचारसंहिता छ, पत्रकार आचारसंहिता छ, पत्रकारको मूल्य मान्यताहरू जुन छ, पत्रकारहरूको जुन अनुशासन छ, त्यो चाहिँ त उनीहरू चाहिँ मानिरहेको छैनन्, उनीहरू त्यो भित्र चाहिँ बाँधिएका छैनन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको उनीहरू चाहिँ पत्रकारको मूल धारभित्र चाहिँ परिरहेको पर्न सक्दैन, परिरहेको छैन। र उनीहरू पत्रकारिताको पत्रकारको अर्थमा उनीहरूलाई बुझ्ने हो भने उनीहरूले चाहिँ तपाईँको पत्रकार आचारसंहिताको दायरामा बस्नुपर्छ र उनीहरूको काम कर्तव्य र सबै कुराहरू चाहिँ पत्रकार त्यो दायराभित्र पर्नुपर्छ भन्ने कुरा चाहिँ उठिरहेछ। र त्यो पनि चाहिँ तपाईँको के छ भन्दाखेरि आइडेन्टिटीकै समस्या हो। र हामी के खोजिरहेछौँ भनेर भन्दाखेरि अहिले चाहिँ म पत्रकार हुँ भनेर मैले कसरी चाहिँ तपाईँको चाहिँ समाजमा चाहिँ परिचय दिने भन्ने चाहिँ समस्या पनि छ अहिले पत्रकारहरूलाई। हामी हिजोदेखि पत्रकारिता गरिरहेको होस् या भर्खरै चाहिँ पत्रकारिता पढेर वा नपढेर जो पत्रकारिता क्षेत्रमा हामी लागिरहेछौँ उनीहरूलाई पनि के छ, म पत्रकार हुँ भन्ने चाहिँ पहिचान दिन, परिचय दिन, आइडेन्टिटी दिन चाहिँ समस्या चाहिँ को अवस्था चाहिँ तपाईँको परिरहेछ। किन भन्दाखेरि यो चाहिँ सामाजिक सञ्जाल आफै चाहिँ एउटा मिडिया भएर आइरहेछ र सामाजिक सञ्जाल चाहिँ सञ्चालन गर्नेहरूले पनि ब्रेकिङ न्युजहरू जस्तो राम्रो कतिपय कुराहरू सूचनाहरू दिइरहेछ। सामाजिक सञ्जालको चाहिँ सकारात्मक र नकारात्मक पक्षहरू छन् र उनीहरूले पनि चाहिँ के भनिरहेछन् भन्दाखेरि तपाईँको म पनि मिडियाकर्मी हुँ, म पनि पत्रकार हुँ भनेर त्यो सामाजिक सञ्जाल सञ्चालन गर्नेहरूले पनि तपाईँको चाहिँ भनिरहेछ। अब को पत्रकार त भन्ने समस्या चाहिँ तपाईँको आइडेन्टिटीको समस्या छ। यो छिनोफानो हुनुपर्छ। त्यसमा पत्रकार महासङ्घले या सञ्चार सम्बद्ध चाहिँ तपाईँको संस्थाहरूले यो छलफल गरेर यसमा चाहिँ तपाईँको कानुन बनाएर, नयाँ कानुन बनाएर चाहिँ हुन्छ, के गरेर हुन्छ, यो आइडेन्टिटीको छिनोफानो गर्नुपर्ने अवस्था छ। चाहे त्यो चाहिँ हामी आफै चाहिँ छलफल गरेर हुन्छ, के गरेर हुन्छ, यो समस्या छ। र यही समस्या चाहिँ के छ भने हिजोदेखि चाहिँ नि आदिवासी जनजाति पिछडा वर्गहरूले, दलित वर्गहरूले भोग्दै आएको समस्या हो। उनीहरूको चाहिँ तपाईँको मुद्दाहरू, उनीहरूको मागहरू चाहिँ तपाईँ मूलधारमा त उनीहरूको प्रतिनिधित्व हुँदै भएन भने मूलधारका चाहिँ कन्टेन्टहरूमा पनि चाहिँ त्यो वर्गको आदिवासी जनजातिका सवालहरू, दलितका सवालहरू, पिछडा वर्गका सवालहरू, महिलाका सवालहरू आएन भनेर भन्दै आएको। र त्यो नहुनुको कारण चाहिँ के छ भने त्यो वर्गको, त्यो समुदायको प्रतिनिधित्व चाहिँ तपाईँको मिडियामा, पत्रकारितामा नभएको हुनाले चाहिँ नि मूलधारका मिडिया चाहिँ जुन चाहिँ मिडियामा पनि त्यो वर्गको प्रतिनिधित्व, त्यो वर्गको सहभागिता नभएको हुनाले चाहिँ यो समस्या भएको। त्यस कारणले गर्दाखेरि मिडियामा उनीहरूको प्रतिनिधित्व हुनु पर्यो र उनीहरूले चाहिँ आफ्नो समुदायका जति चाहिँ तपाईँको समस्या बुझ्छन्, जति मुद्दाहरू उठाउन सक्छन्, अन्य समुदायका चाहिँ तपाईँको पत्रकारहरूले, मिडियाहरूले चाहिँ त्यो कुरा उठाउन सक्दैन। त्यस कारण उनीहरूको प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ कुरो आएकै हो। त्यसले गर्दाखेरि यदि मिडियामा अहिले नयाँ चाहिँ त मिडिया, न्यू मिडियामा होस् चाहे चाहिँ तपाईँको परम्परागत छापा माध्यमको मिडियामा होस्, यदि चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति, पिछडा वर्ग, दलित महिलाहरूको चाहिँ सही सवाल उठाउनु उनीहरूको पर्याप्त प्रतिनिधित्व हुनुपर्छ। उनीहरूलाई पनि प्रशिक्षित गरेर पत्रकारितामा, मिडियामा चाहिँ तपाईँको संलग्न नगराइकन उनीहरूको चाहिँ तपाईँको मुद्दा उनीहरू चाहिँ त्यो मिडियामा आउन सक्दैन। त्यो मिडियामा नआएपछि सही चाहिँ तपाईँको सवालहरू मिडिया मार्फत चाहिँ सम्बन्धित चाहिँ तपाईँको चाहिँ नीति निर्माण तहमा पुग्न सक्दैन भन्ने मान्यता हो। र यो विषयमा चाहिँ हामी यो छलफलमा जति सक्दो हुन्छ प्रदेश सरकारलाई चाहिँ यसले सुझाव दिने रहेछ। हामी अरू देशभरिको कुरा नगरौँ, यो प्रदेश सरकारले यो सवालमा केही गर्न सक्छ भन्ने त्यो उद्देश्यले हामी यो चाहिँ तपाईँको अन्तर्क्रियामा आफ्नो छलफल, हाम्रो सुझाव दिउँ र हाम्रो सुझाव प्रभावकारी होस् र प्रदेश सरकारले चाहिँ यसलाई लागू गर्न चाहिँ यो आधार बनोस्, त्यो किसिमको चाहिँ परिणाममुखी यो।
छलफल अन्तर्क्रियालाई बनाउँ भन्ने चाहिँ आग्रह गर्दै र मलाई यो अन्तर्क्रियाको पहिलो सेसनमा मन्तव्य व्यक्त गर्न दिनुभएकोमा आयोजक साथी मित्रहरूलाई चाहिँ धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
रियल तर्फबाट र नेपाल पत्रकार महासङ्घ सुनसरीको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त यो कार्यक्रम आयोजकप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले तीनटा जिल्लामा गर्नुपर्ने कार्यक्रम सुनसरीलाई पनि समेटिदिनु भयो र कार्यक्रम लिएर यहाँसम्म आउनुभयो। यस अर्थमा पनि यहाँहरूप्रति म नेपाल पत्रकार महासङ्घ सुनसरीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमै पत्रकारिता क्षेत्रका विभिन्न लक्षित वर्ग जो आदिवासी, जनजाति, दलित, अपाङ्गता भएका व्यक्तिहरू, महिलाहरूको विषयका समस्याहरू र यसका समाधानका लागि प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालयले यो समस्या समाधानका लागि जुन पहल गर्न खोजेको छ, यसको सारथीको रूपमा यहाँहरू यहाँ आइपुग्नु भएको छ। यहाँ भएका समस्याहरू हामी सुनसरीमा यहाँहरूले भने जस्तै सबै लक्षित वर्गका साथीहरू पत्रकारिता पेसामा हुनुहुन्छ र उहाँहरूका समस्याका विषयमा यो अन्तर्क्रियामा गहन छलफल हुनेछ। यहाँहरूले सुझाव दिनुहुनेछ र आयोजकले यी तपाईँहरूले दिएका सुझावहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर समाधानका लागि पहल गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। सँगै पत्रकारिता आचार संहिताका विषयमा पनि यहाँ छलफल हुनेछन्। आदरणीय यज्ञ सर यहाँहरू माझमा रहनुहुनेछ 2 दिनसम्म। हामीलाई अति आवश्यक पत्रकारिता आचार संहिता पनि छ, किनभने त्यसमा पनि धरान र यिनीहरूमा अलिक बढी धेरै आवश्यक छ। हामी नयाँ मिडियातर्फ धेरै नयाँ साथीहरू आउनुभएको छ, यसर्थ पनि हामीले आचार संहिताको बारेमा बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने निकै आवश्यकता छ। त्यो आवश्यकतालाई यो 2 दिनको कार्यक्रमले पक्कै पनि पुरा गर्नेछ भन्ने विश्वास लिएको छु र यहाँहरू यो कार्यक्रममा सहभागी हुनुभएका सबैलाई यो कार्यक्रमको यसको उद्देश्य र प्रशिक्षक जो हुनुहुन्छ, यसको जसले कोअर्डिनेसन गरिरहनु भएको छ, उहाँबाट यहाँलाई धेरै कुराहरू सिक्ने हुनेछ भन्दै फेरि पनि म आयोजकलाई यहाँहरूले सुनसरी जिल्लालाई पनि समेटेर यहाँ कार्यक्रम गर्न आउनुभएकोमा हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मेरो आफ्नो चाहिँ भूमिका दिनुभएकोमा, प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गरिदिनु भएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम निरन्तर चलिरहेको छ। यो कार्यक्रम धनकुटामा सम्पन्न भयो, मोरङमा सम्पन्न भयो र आज सुनसरीमा आज र भोलि हुँदैछ। शीर्षक पनि आफैमा यो असाध्यै गहन र सोचनीय विषय छ। अगाडि पूर्ववक्ता हाम्रो चाहिँ महासङ्घको अध्यक्षले पनि बोलिसक्नु भएको छ, अग्रज दाईले पनि बोलिसक्नु भएको छ, हर्ष दाईले। मैले उहाँहरूको कुरालाई पूर्ण रूपले समर्थन गर्दै यो शीर्षकको विषयमा हामीले मोरङमा, म त धनकुटा सहभागी हुन पाइनँ, मोरङमा सहभागी भइसके पछाडि आज यो कार्यक्रममा आइरहँदाखेरि हिजो मात्रै हामीले हाम्रो विभागीय मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका मन्त्रीज्यूसँग चाहिँ यही विषयमा छलफल केन्द्रित पनि भयौँ हामी कि अब यो क्षेत्रलाई पत्रकारिता क्षेत्रमा अझ धेरै प्रभावकारी बनाउनलाई, अझै निखार ल्याउनको लागि, यो क्षेत्रलाई पनि एउटा मूलधारको पत्रकारितामा ल्याउनको लागि के गर्दाखेरि उपयुक्त हुन्छ, हाम्रा बजेटहरू निर्माणका चरणमा छन्, हाम्रा कार्यक्रमहरू आउने तयारीमा छन्, त्यसलाई त्यहाँ चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा हामीले व्यापक छलफल गरेका छौँ। र पत्रकार महासङ्घले सबै सङ्गठनका त्यहाँ नेतृत्वहरू पनि हुनुहुन्थ्यो, सबै सङ्गठनका नेतृत्वहरूको सुझावलाई ग्रहण गरेर चाहिँ आज यसलाई फाइनल गरेर हामी फेरि पनि यी कार्यक्रमहरू आवश्यक छन्। सञ्चारको क्षेत्रमा हामीलाई यी कार्यक्रमहरू भए भनेदेखि कोशी प्रदेशको सञ्चार क्षेत्रलाई मजबुत बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ, आचारसंहिता कार्यान्वयन गर्ने कुरामा चाहिँ राम्रो गर्न सकिन्छ र पत्रकारितालाई राम्रो बनाउन सकिन्छ भन्ने विषयमा हामीले आज बुझाउँदैछौँ। त्योभित्र यो एउटा शीर्षक छ, यो शीर्षक पनि हामीले समावेश गरेका छौँ कि महिला पत्रकार साथीहरू, होइन, पत्रकार महिला साथीहरू, पिछडिएका समुदायका साथीहरू, दलित पत्रकार साथीहरू, आदिवासी जनजाति पत्रकार साथीहरू, पिछडिएका समुदायका यी सबै व्यक्तित्वहरूको चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ। यो समुदाय चाहिँ एउटा चाहिँ राज्यबाट उपेक्षित छ, उहाँहरू अहिले पनि मूलधारको पत्रकारितामा आउनलाई कठिन छ, अहिले पनि उहाँहरूले राम्रोसँग पत्रकारिता गर्न सकिरहनु भएको छैन, त्यो वातावरण बनिरहेको छैन। यस अर्थमा कोशी प्रदेश सरकारले एउटा भूमिका निर्वाह गरोस्, होइन? हामीले दिने लोक कल्याणकारी सुविधा होला, होइन, प्रदेश सरकारले दिने लोक कल्याणकारी सुविधा होला लगायत अरू धेरै कामहरू चाहिँ गरिरहेको छ भनेदेखि यस्ता समुदायबाट सञ्चालित रेडियो, टेलिभिजन, पत्रपत्रिका जे छन् उनीहरूलाई केही सुविधा दिनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यो कि हामीलाई चाहिँ जसरी प्रेस काउन्सिलले चाहिँ एउटा वर्गीकरण गरिसके पछाडि चाहिँ सुविधा दिने कुरामा वर्गीकरणका आधारमा चाहिँ महिला पत्रकार साथीहरूले, दलित पत्रकार साथीहरूले र पिछडिएको समुदायले जसले चाहिँ मिडिया सञ्चालन गर्नुभएको छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई 20% सुविधा थप गरेर चाहिँ दिने जसरी केन्द्रीय सरकारको पोलिसी छ भनेदेखि हाम्रो प्रदेश सरकारले किन नगर्ने त? उहाँहरूलाई केही सुविधा दिउँ। यदि त्यही समुदायबाट सञ्चालित रेडियोहरू छ, त्यो मिडिया हाउसहरू सञ्चालन भएको छ भनेदेखि केही प्रोत्साहन दिउँ, अर्थात् उपकरण खरिदमा सहयोग गरौँ, अनुदान दिउँ, अर्थात् उहाँहरूलाई चाहिँ कुनै इन्सेन्टिभ दिएर भए पनि मूलधारको पत्रकारितामा ल्याउँ भन्ने हिसाबले हामीले चाहिँ त्यो प्रस्ताव गरेका छौँ। मलाई लाग्छ मन्त्रीज्यू पनि यसमा पोजिटिभ हुनाले गर्दाखेरि केही न केही सम्बोधन हुन्छ भन्नेमा हामी विश्वस्त छौँ र हामीले गर्ने कुरामा काहीँ कतै कन्जुसाइ गरेको छैन। यो समुदायको पनि चाहिँ सञ्चार क्षेत्रमा उल्लेख्य उपस्थित रहोस्, प्रभावकारी होस् भन्ने हिसाबले हामीले हाम्रो ढङ्गले प्रस्ताव गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सोही अन्तर्गत आज छलफल पनि त्यो विषयमा हुँदैछ। आज र भोलि यहाँ छलफल पनि गर्दैछौँ, यहाँहरूको सुझाव पनि आओस्। हामीसँग चाहिँ बजेट निर्माणको चरणमा भएकोले गर्दाखेरि यहाँबाट आएका सुझावहरू त्यस्ता खालका राम्रा खालका सुझावहरू त्यही ढङ्गको प्रभावकारी हुने खालको चाहिँ आएछ भने फेरि पनि सम्बोधन गरेर हामीले त्यसलाई चाहिँ सुझावलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने काममा हाम्रो पनि भूमिका रहने हुनाले गर्दाखेरि अनिवार्य रूपमा 2 दिनसम्म तपाईँहरूले छलफल गरेर एउटा निष्कर्ष निकालौँ। त्यसका लागि सहजीकरणको लागि आदरणीय गुरु हाम्रो यज्ञ दाई नै यहीँ हुनुहुन्छ, उहाँले प्रभावकारी ढङ्गले सहजीकरण गर्नुहुनेछ। मेरो पनि गुरु, उहाँले मलाई पनि 60 सालमा पढाउनु भएको हिसाबले गर्दाखेरि पनि तपाईँहरूसँग फेरि उहाँले एउटा जुटेर सहयोग चाहिँ गर्दै हुनुहुन्छ, आफ्ना चाहिँ जानेका बुझेका कुराहरू पनि सेयर गर्दै हुनुहुन्छ, तपाईँहरूबाट कलेक्सन पनि गर्दै हुनुहुन्छ। यसो भएकोले गर्दाखेरि सुझाव ग्रहण पनि र सुझाव दिने पनि भूमिकामा हुनाले गर्दाखेरि तपाईँहरूको एउटा राम्रैसँग यो 2 दिनको बसाइ उपलब्धि हुन्छ भन्ने मलाई लागेको छ। र अब पत्रकार महासङ्घबाट हामीले गर्ने कुराहरू चाहिँ गरि नै रहेको छौँ, होइन? हामीले गर्ने कुरामा काहीँ कतै कमजोरी रहेछन् भने यहाँहरूले सुझाव पनि दिनुहोला र म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, बजेट निर्माणको क्रममा भएकोले गर्दाखेरि अबका कार्यक्रमहरू पत्रकार महासङ्घले सञ्चालन गर्ने कार्यक्रमहरू कुन ढङ्गले आउनुपर्छ। हामी पत्रकार क्षेत्रको शुद्धिकरण चाहन्छौँ, पत्रकार क्षेत्रलाई प्रभावकारी बनाउन चाहन्छौँ, मिडियालाई मजबुत बनाउन चाहन्छौँ। त्यसो भए पछाडि तपाईँहरूको पनि सुझाव आओस्, के कार्यक्रम गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, पत्रकारको क्षमता अभिवृद्धि गर्ने भनेदेखि कुन कार्यक्रम सञ्चालन गर्दाखेरि क्षमता अभिवृद्धि हुन्छ, कस्तो खालको हामीलाई तालिम चाहिएको हो, हामीसँग प्रविधिसँग जोडिने खालका तालिमहरू कुन चाहियो, तपाईँहरूको सुझाव आओस्, हामी त्यही अनुसार कार्यक्रम बनाउन तयार छौँ, होइन? अहिले नयाँ प्रविधिसँग जुझ्नुपर्ने छ, हामीले डिजिटल युग छ, योसँग चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुनाले गर्दाखेरि त्यही खालका तपाईँहरूकोबाट सुझाव आयो भनेदेखि मलाई यहाँहरूले मेसेज गरिदिनु भयो हुन्छ, टेलिफोन उठ्यो भने उठिहाल्यो, उठेन भने म ब्याकल पनि गर्छु, उठेन छ भनेदेखि पनि तपाईँले मेसेन्जर, वाट्सएप जेमा भए पनि पठाइदिनु भयो भनेदेखि त्यही अनुसारको हामीलाई कार्यक्रम गर्नलाई बनाउनको लागि मद्दत पुग्ने हुनाले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले केही गरेका पनि छौँ। फेरि मैले आएदेखि कोशी प्रदेशको पत्रकार महासङ्घमा 1220जना पत्रकार साथीहरू हुनुहुन्छ आबद्ध, त्योभन्दा बाहिरका साथीहरू पनि हुनुहुन्छ। सबैलाई समेट्ने गरी कुनै न कुनै हिसाबले काम गर्नुपर्छ भनेर हामीले लागिरहेका छौँ। हामीले यहाँ आएर चाहिँ पहिलोपटक चाहिँ हामीले लोक कल्याणकारी विज्ञापन चाहिँ सबै कोशी प्रदेशका सबै जिल्लालाई पुग्नुपर्छ भनेर हामीले प्रभावकारी ढङ्गले आवाज उठायौँ र कार्यान्वयन चरणमा पनि पुग्यौँ र त्यो भयो पनि। विगतका यस्ता अभ्यासहरू थिएनन्। सबै पत्रकारले कम्तीमा पनि प्रदेश सरकारका चाहिँ सहयोगहरू चाहिँ प्रदेश सरकारले गर्ने काम कारबाहीहरूको बारेमा चाहिँ अनुभूति चाहिँ पाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो उठायौँ र त्यो सफल पनि भएको छ। भलै केही साथीहरू छुट्नु भएको छ, हामीले लेखन वृत्तिका कार्यक्रम गरेका छौँ, लेखन वृत्तिमा केही साथीहरू छुट्नु भएको छ। 147 जनाको चाहिँ लेखन वृत्तिको कार्यक्रममा आवेदन परेको थियो, त्यसमध्ये हामीले 50 जना छनौट गर्नुपर्ने, केही त्यसमा दुविधा अलिअलि केही भइरहेको छ, त्यो छनौट समितिबाट चाहिँ फाइनल भएर भइसकेको छ, त्यसलाई अन्तिम रूप दिनुपर्ने अलि ढिला भइरहेको छ, तर पनि केही दिनभित्रमा हुन्छ भन्ने अझै मलाई आश पनि छ। र हामीले लेखन वृत्तिसँगै हामीले चाहिँ लोक कल्याणकारी विज्ञापनहरू वितरण गर्दाखेरि हामीले आवेदन माग्यौँ, प्रदेश सरकारले आवेदन दिएको छ, त्यो जिल्ला जिल्लामा पुगेको छ। आवेदन माग्दाखेरि यहाँहरू सूचीकृत धेरै साथीहरू हुनु भएन, मलाई थाहा छ त्यो।
त्यो तपाईँहरू नहुनुको कारण पनि मलाई थाहा छ कि विगतमा साथीहरूले भनिरहनु भयो, विगतमा पनि सूचीकृत हुने तर विज्ञापन चाहिँ नआउने, हामीले चाहिँ केही पनि नपाउने, सूचीकृत मात्रै किन हुने भनेकाले हामीले भनेनौँ। यसपालि चाहिँ हामीले ठुलो मिस्टेक गऱ्यौँ, पैसा चाहिँ विज्ञापन प्रकाशन गरेर प्रसारण गरेर चाहिँ पाइने रहेछ, छुट्यौँ, मिल्छ भनेदेखि तपाईँले समय थपिदिनु पनि भन्नुभयो। थप्ने समय स्थिति नै थिएन हामीसँग, किनभने समय गुज्रिसके पछाडि त्यसलाई थप्ने स्थिति भएन। आगामी दिनलाई यसलाई फेरि प्रभावकारी ढङ्गले गर्नेछौँ। त्यहाँदेखि साथीहरूले त्यो कुरा महसुस पनि गर्नुभएको छ। र कम्तीमा पनि पहिलोचोटि हाम्रो यो अभ्यास हो कि अनलाइनलाई त चाहिँ सञ्चार क्षेत्रै नमान्ने, पत्रकारिता क्षेत्र नै नमान्ने, अनलाइनहरूलाई त विज्ञापन सरकारी विज्ञापन दिनुपर्छ भन्ने कुरा कन्सेप्टै थिएन र पहिलोपटक हामीले भन्यौँ र अनलाइनलाई पनि यसपटक चाहिँ देखि सुरुवात गरेका छौँ। 15,000देखि लिएर 84,000सम्म त्यो सुविधा पाइरहनु भएको छ साथीहरूले। 15,000 रुपियाँ मासिक कम्तीमा पनि 15,000 रुपियाँ एकपटकमा पाउनु हो भनेदेखि आगामी वर्ष यसलाई अगाडि चाहिँ बढाउनुपर्छ। कारण 84,000सम्म पाउनुभएको छ, त्यसलाई वर्गीकरण गरिएको छ। अनलाइनको मात्रै वर्गीकरण भएको छैन, अरू सबैको वर्गीकरण भएको छ। रेडियोको त्यो चाहिँ त्यसको चाहिँ क्षमताका आधारमा 100 वाट, 200, 250 वाट कति छ, 500 वाट, 1000 वाट, त्यसलाई त्यही अनुसारले हामीले भुक्तानी गरेका छौँ, भनेको प्रक्रियामा लगेका छौँ। पत्र पत्रिकालाई चाहिँ वर्गीकरणका प्रेस काउन्सिलले वर्गीकरण गरेका आधारमा भुक्तानी गरिएको छ, टेलिभिजनलाई त्यही ढङ्गले गरिएको छ। भनेपछि त्यो वर्गीकरण जे छ त्यही आधारले हामीले एउटा मापदण्ड बनाएर गरेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ पनि हामीसँग यहाँहरूले सूचीकृत हुन आउनुभएका, हामीले कसैलाई फेरि यो मन्त्रीको कोटाबाट, यो पत्रकार महासङ्घको कोटाबाट भनेका छैनौँ। समानुपातिक ढङ्गले जसले सूचीकृत हुनुभएको छ, डकुमेन्ट कागज पुर्याउनु भएको छ, सबैलाई कुनै यो साङ्गठनिक हिसाबले पनि भनेका छैनौँ, सबैलाई हामीले समानुपातिक ढङ्गले वितरण गरेका छौँ। सोही अन्तर्गत अनलाइनहरू यहाँको 5वटा अनलाइन पर्नुभएको छ, 5वटाले यो सुविधा यो पटक लिँदै हुनुहुन्छ। रेडियोले 2टा, टेलिभिजन 1 र साप्ताहिक पत्रिका 9वटाले चाहिँ यो सुविधा यहाँबाट यसपटक पाउँदै हुनुहुन्छ। भनेपछि आगामी वर्ष यसलाई बढावा दिउँ, होइन, यहाँहरूले पनि सहयोग गरोस्। हामीले भनेका छौँ यसपटक 30 लाख रुपियाँ बजेट थियो भने आगामी वर्ष यसलाई कम्तीमा पनि 1 करोड रुपियाँ पुर्याउनुपर्छ भनेर हामीले प्रस्ताव गरिसकेका छौँ। यसो भयो भनेदेखि केही न केही सबै पत्रकारलाई फेरि पनि समेट्न सकिन्छ, सबै मिडिया हाउसलाई समेट्न सकिन्छ। केही न केही चाहिँ मिडिया हाउसलाई बचाउनको लागि ठुलै केही भएन भने कम्तीमा हामीलाई चाहिँ रेडियोको चाहिँ एक महिनाको चाहिँ बिजुलीको बिल तिर्न पुग्ला, अर्थात् चाहिँ नवीकरण गर्न पुग्ला, अर्थात् चाहिँ अर्को अडिट गर्न पुग्ला। यो हिसाबले गर्दाखेरि पनि केही न केही सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ यसरी यो काम हामीले पहिलोपटक चाहिँ प्रदेश सरकारले यो अभ्यासको रूपमा लगेको यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो आम सञ्चार विधेयक बनिसकेको छ, कानुन बनिसकेको छ। यो कानुन बनिसकेपछि कार्यान्वयनको चरणमा पुगिसकेको छ। अब केही दिनभित्रै प्रतिष्ठान गठन गरेर चाहिँ यी यावत विषयहरूमा पत्रकारको क्षमता वृद्धि गर्नेदेखि लिएर पत्रकारको सुरक्षा कोषको विषयलाई लिएर पत्रकारहरूको चाहिँ हकहितका विषयमा अनि चाहिँ त्यस पछाडि गएर कोष स्थापना गर्नेदेखि लिएर थुप्रै कामहरू चाहिँ अब आम सञ्चार प्रतिष्ठानले गठन गर्दैछ। यो हाम्रो माग पनि थियो। त्यसो भएकोले गर्दा सरकारी एउटा संरचना पनि बन्दैछ। अरू प्रदेशहरूमा बनिसक्दाखेरि हाम्रो प्रदेशमा नबनेको अवस्थामा हामीले यो चाहिँ अहिले चाहिँ यो बनाइसकेका छौँ। अब प्रतिष्ठान गठन गर्न मात्रै बाँकी छ। कानुनी रूपमा चाहिँ हामीले सकिसकेको हुनाले गर्दाखेरि अब केही यसले पनि सहयोग पुग्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र चाहिँ अलिअलि केही जटिलता छन् हामीले काम गर्ने कुरामा, हामीले पनि जानेनौँ होला, तर त्योभन्दा बढी चाहिँ समन्वयमा पनि केही चुक्यौँ होला। तर पनि के हो भने प्रदेश सरकारमा हामीले प्रशस्तै योजनाहरू माग गरेका थियौँ र त्यो सोही अनुसार काम पनि भए, योजनाहरू भए। कार्यान्वयन चरणमा चाहिँ मन्त्रालयमा केही समस्याहरू, मन्त्रालयमा कर्मचारीको अभाव, यी लगायतका समस्याले गर्दाखेरि केही अप्ठ्यारो भएका छन्। मैले पटक पटक यहाँलाई भनेको छु, हामीले यसपटक सबै पत्रकारको बिमा गर्नुपर्छ भनेर बजेट विनियोजन गरेका थियौँ, तर त्यो अन्तिम समय आइपुग्दाखेरि पनि अझै केही चाहिँ प्राविधिक समस्या आएकोले गर्दाखेरि हुन सकेको छैन, सूचना निक्लिन सकेको छैन। यस्तो अवस्थामा हामी गुज्रिरहेका छौँ। तर पनि केही न केही भए पनि यसले निकास पाउँछ, होइन। बिमा भयो भनेदेखि पत्रकारहरूको चाहिँ औषधि उपचारका कुराहरू, दुर्घटनाका जोडिएका कुराहरू, जटिल प्रकृतिका बिरामीहरूका लागि चाहिँ केही त्यसले राहत पुग्छ भन्ने हामीले महसुस गरेका छौँ र त्यो काम अगाडि बढिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। क्षमता अभिवृद्धि कार्यक्रमहरू हामीले धेरै ढङ्गले गऱ्यौँ, चाहिँ कहिले महिला पत्रकार साथीलाई राखेर गऱ्यौँ, कहिले चाहिँ अन्य सबै पत्रकारलाई पनि राखेर गरेका छौँ। क्षमता अभिवृद्धि कार्यक्रममा हामीसँग प्रशस्तै छन्। प्रविधि मैत्री तालिमहरू सञ्चालन गरेका छौँ, होइन। यी खालका तालिमहरू हामीसँग छन् र आगामी दिनमा पनि यसलाई फेरि निरन्तरता दिने कुराहरूमा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। को आबद्धमा छैनौँ, पत्रकारितामा आबद्ध छैनौँ भनिरहेछौँ। भले उनीहरूलाई पनि एउटा कानुन बनाएर चाहिँ हाम्रै फ्रेममा ल्याउनुपर्छ त भनिरहेका छौँ, तर अहिलेको कन्डिसनमा त्यो अवस्था छैन, गरिसकेको अवस्था छैन। त्यसो भए पछाडि हामीले लेख्ने समाचारहरू, सामाजिक सञ्जालमा लेख्ने समाचारहरूले चाहिँ भोलि अप्ठ्यारो बनाउँछ, त्यो साइबर अपराधको मुद्दा जान्छ। अनि त्यति बेला चाहिँ हामी पत्रकार महासङ्घ सम्झिन्छौँ। पत्रकार महासङ्घले केही आफ्ना चाहिँ ती कुराहरूलाई सम्बोधन गर्न सकेन भने पत्रकार महासङ्घ किन चाहियो, यो खारेजै गर्नुपर्छ, पत्रकार महासङ्घ आवश्यक छैन भन्ने कुराहरू फेरि हामी सामाजिक सञ्जालबाटै लेख्छौँ होइन। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि तपाईँहरू फ्रेमभित्र पर्नुहोस्। तपाईँले लेखेका समाचारहरू गल्ती हुन् या के हुन्, सकेसम्म गल्ती नै नगर्नुहोस्, आचार संहिताभित्रै रहेर काम गर्नुहोस्। त्यसो गर्दा गर्दै पनि आचार संहिताभित्रै रहेर काम गर्दा गर्दै पनि तपाईँका मिडिया हाउसमा चाहिँ समाचार आएर तपाईँमाथि थ्रेट हुन्छ, तपाईँ चाहिँ विस्थापित हुनुपर्ने परिस्थिति सिर्जना भयो भनेदेखि त्यति बेला पत्रकार महासङ्घ बोल्छ। गरेका पनि छौँ हामीले। गोपालजीको विषयमा मिसनै यहाँनिर चाहिँ आएर चाहिँ हामीले त्यो गऱ्यौँ, त्यो हामीले चाहिँ बुझायौँ पनि, तर उहाँ पछिल्लो समय काठमाडौँ पुग्नुभयो। हामीले उहाँलाई चाहिँ सकेसम्म कोसिस गरेकै थियौँ, यहीँ बस्ने वातावरण निर्वाह गर्नुपर्छ भनेर लागिरहेकै थियौँ होइन। महासङ्घ त बोल्यो नि त, मिसनै पठायो यहाँनिर, नेतृत्व नै पठायो। त्यसपछि हामीले केही न केही चाहिँ पत्रकार महासङ्घले बोल्छ त्यस्ता विषयहरूमा, तर तपाईँहरूले त्यति बेला चाहिँ कम्तीमा आचार संहिताको विषयमा चाहिँ सम्झिनुहोस्। तपाईँले सानो आचार संहिता चाहिँ कार्यान्वयन नगर्दाखेरि तपाईँले त दुःख पाउनुहुन्छ पाउनुहुन्छ, पत्रकार महासङ्घले दुःख पाउँछ, सङ्गठनहरूले दुःख पाउँछन्, तपाईँको परिवारले दुःख पाउँछ क्या। त्यो थ्रेट सहन नसक्ने हुनसक्छ। त्यसले गर्दा हाम्रा आचार संहिताहरू चाहिँ प्रभावकारी ढङ्गले अब कार्यान्वयन गर्न जरुरी छ। जथाभावी नलेखौँ। हाम्रो चाहिँ लेख्ने ठाउँ भनेको सामाजिक सञ्जाल होइन। सामाजिक सञ्जाललाई हामीले मान्यता दिएकै छैनौँ। तपाईँले सामाजिक सञ्जालमा लेखेका विषयमा चाहिँ साइबर अपराधका मुद्दा लाग्यो भने पत्रकार महासङ्घ बोल्न सक्ने स्थिति छैन, बोल्दैन पनि। त्यसो भने तपाईँले लेख्ने समाचारहरू भनेको आफ्ना मिडिया हाउसमै हो। मिडिया हाउसमा बोल्दा बोल्दै पनि तपाईँमाथि धावा बोलियो र तपाईँमाथि समस्या हो भने पत्रकार महासङ्घ बोल्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु र तपाईँहरूको यो बसाइ अझ धेरै चाहिँ पत्रकार महासङ्घको दबावकै कारणले गर्दा खोलिएको छ। मलाई विश्वास छ यो पनि निर्णय फेरि चाहिँ सच्चिनेछ भन्ने मैले विश्वास लिएको छु र प्रदेश सरकारले चाहिँ यो विषयमा निर्धक्कसँग आफूले कानुन बनाएर कार्यान्वयन गर्ने कुरामा चाहिँ लागिरहेको छ। कार्यान्वयन बनिसकेको छ। अब कार्यान्वयन चरणमा रहेकोले गर्दाखेरि चाहिँ हामीलाई पनि यहाँका चाहिँ विज्ञापनहरू, यहाँका चाहिँ लोककल्याणकारी सूचनाहरू चाहिँ यहीँका मिडिया हाउसलाई चाहिँ दिने गरी व्यवस्था मिलाउनको लागि चाहिँ प्रदेश सरकार र पत्रकार महासङ्घले समन्वयकारी भूमिका निर्वाह गरिरहेको हुनाले गर्दाखेरि यो क्षेत्रमा पनि त्यही ढङ्गको व्यवहार हुनेछ। यहाँहरूले पनि, पत्रकार महासङ्घले पनि यहाँको चाहिँ स्थानीय सरकारहरूलाई लबिङ गर्नुहुनेछ भन्ने मैले अपेक्षा राख्दै यो कार्यक्रम फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
क्षेत्रमा पहिले सञ्चार क्षेत्र देखिरहेको अवस्था छ। सञ्चार क्षेत्रमा चुनौती बढ्दै गएको छ। सरकारले पनि सञ्चार क्षेत्रलाई एक खालको सङ्कटतर्फ धकेलिरहेको अवस्था छ। सरकारले सरकारी सञ्चार माध्यमलाई मात्र सरकारी विज्ञापन दिने नीति अवलम्बन गरेर अहिले एक खालको नाकाबन्दी गरेको छ। सरकारी सञ्चार माध्यम बाहेक अरू निजी सञ्चार माध्यममा विज्ञापन जानुबाट यसले गर्दाखेरि निजी सञ्चार माध्यमहरू धराशायी बन्ने अवस्थामा छन्। धेरै सञ्चार माध्यमहरू बन्द हुने क्रममा छन्। छापा सञ्चार माध्यमहरू दिन प्रतिदिन आफ्नो प्रकाशन घटाउने क्रममा छन्। कतिपय सञ्चार माध्यमहरू बन्द हुँदै गएका छन्। धेरै पत्रकारहरूको रोजगारी गुमिरहेको छ। धेरै पत्रकारहरू आफ्नो जागिरबाट चाहिँ बाहिरिनुपर्ने अवस्था बनिरहेको छ। यो सबलाई केही उपायको खोजी गर्नुपर्छ भन्ने हिसाबमा हामीले कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई आग्रह गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। पत्रकारिता क्षेत्रमा आबद्ध महिला, आदिवासी जनजाति, अपाङ्गता भएका व्यक्तिहरू र पिछडा वर्गहरूसँग।